चेक। हुन्छ, आउनुहोस् हामी कक्षालाई सुरु गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु यो समयको लागि। साँच्चै प्रभु येशू, आजको यो क्लासलाई परमेश्वर तपाईँको हातमा राख्दछौँ प्रभु। साँच्चै आज जुन हामी इजरायलको भविष्यवाणीहरूको विषयमा हेर्न गइरहेका छौँ प्रभु, यी कुराहरूलाई बुझ्नको निम्ति हामीलाई सहायता गर्नुहोस् भन्दै माग्छौँ प्रभु येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, सबैलाई कक्षामा स्वागत छ। गएको कक्षा हामीले केही महत्त्वपूर्ण प्रश्नहरूलाई हेरेका थियौँ होइन, अनि हामीले छलफल गरेका थियौँ। सायद त्यो कुरालाई फेरि दोहोऱ्याइरहन आवश्यक छ जस्तो मलाई लाग्दैन। यदि तपाईँहरूलाई केही कुराहरू सङ्कोच छ होइन, त्यसमा केही नबुझेको जस्तो लागेको छ भने तपाईँले प्रश्न गर्न सक्नुहुन्छ। आज हामी विशेष गरी इतिहासमा इजरायलको विषयमा पुरा भएको भविष्यवाणीहरूलाई हेर्नेछौँ। यो अपोलोजेटिक्स क्लासमा अब किन हामी भविष्यवाणी हेर्दैछौँ भनेर तपाईँले सोच्नु होला, किनभने इजरायल चाहिँ इतिहासको एउटा महत्त्वपूर्ण होइन, एउटा महत्त्वपूर्ण देश हो। अनि बाइबलीय इतिहासमा भनौँ अझ यसलाई होइन, बाइबलीय इतिहासमा इजरायल चाहिँ एउटा महत्त्वपूर्ण भाग, यसले एउटा महत्त्वपूर्ण भाग ओगटेको छ। त्यसै कारण हामीले यसको विषयमा अध्ययन गर्न आवश्यक छ। अनि जब हामी हेर्छौँ भने परमेश्वरले प्रायः जसो होइन आफ्ना भविष्यवाणीहरू पुरा भएको कुराहरू मानिसहरूद्वारा के गर्न लगाउनु भएको छ, त्यसलाई अभिलेख गर्न लगाउनु भएको छ, रेकर्ड भन्छौँ नि हामी, जस्तै लेख्न लगाउनु भएको छ। याद गर्नुहोस्, लगभग 2000 वर्ष अगाडि त्यहाँ चाहिँ एउटा यहुदी इतिहासकार थियो जसको नाम चाहिँ योसेफस थियो होइन, योसेफस थियो अथवा उनलाई युसिबियस पनि भन्छन् कतिले होइन। र उनले चाहिँ विशेष गरी इजरायलको नष्ट अथवा विनाशको विषयमा जुन भविष्यवाणी येशू ख्रीष्टले गर्नुभएको थियो त्यो भविष्यवाणी पुरा भएको विषयमा उनले लेखेका थिए होइन, त्यो भविष्यवाणी चाहिँ पुरा भएको विषयमा लेखेका थिए। हामी हेर्छौँ भने सुसमाचारको पुस्तकमा बारम्बार होइन येशू ख्रीष्टले भन्नुहुन्छ होइन, त्यसो इजरायल चाहिँ एक दिन नष्ट हुनेछ। अनि याद छ जब येशू ख्रीष्ट यरूशलेममा प्रवेश गर्नुहुन्छ, उहाँ यरूशलेमलाई हेरेर रुनुहुन्छ अनि हे यरूशलेम भनेर होइन, हाय तँलाई होइन कि तेरो एउटा ढुङ्गामाथि अर्को ढुङ्गा राखिने छैन, अर्थात् त समतल्ल तुल्याइनेछस् भनेर त्यहाँ चाहिँ येशू ख्रीष्टले भविष्यवाणी गर्नुहुन्छ। त्यो भविष्यवाणी पुरा भएको विषयमा चाहिँ युसेबियस भन्ने अथवा जोसेफस भन्ने इतिहासकारले के गरेका छन् त, यसको विषयमा लेखेका छन्। उनी चाहिँ एउटा यहुदी इतिहासकार थिए, उनी लगभग पहिलोदेखि दोस्रो शताब्दीतिरका इतिहासकार थिए। जब हामी हेर्छौँ भने लगभग यरूशलेमको विनाशको भविष्यवाणी येशू ख्रीष्टले गर्नुहुन्छ अनि लगभग 70 एडीतिर यरूशलेमको के हुन्छ, विनाश हुन्छ। अनि 70 एडीतिर यरूशलेमको विनाश हुन्छ। नेरो सम्राटको समयमा तितस भन्ने सेनापतिले के गर्छन् त, यरूशलेमको विनाशको अगुवाई गर्दछन्। त्योभन्दा अगाडि जब हामी प्रेरित 25 अध्यायमा हेर्छौँ भने त्यहाँ छेउ हामी पावललाई कहाँ छेउ देख्छौँ, सिसरियामा होइन, सिसरियामा चाहिँ अथवा नेपालीमा कैसरिया लेखेको होला, कैसरियामा चाहिँ उनी बन्दी भएर बसिरहेका छन्। के को निम्ति? उनले चाहिँ सिजर कहाँ प्रकट हौँ होइन, मेरो न्याय चाहिँ सिजरले गर्नुभएको होस् भनेर उनले अपिल गर्छन्। जस कारणले गर्दाखेरि उनलाई सिजर कहाँ पठाउनको निम्ति त्यहाँ छेउ कैदमा राखिरहेको हुन्छ। अनि त्यो समयमा हामी हेर्छौँ भने त्यो समयका राज्यपाल चाहिँ फेस्टस भएको हामी देख्न सक्छौँ होइन। अनि फेस्टसले पावलको विषयमा उनले सुन्दछन् र पावलका कुराहरू उनले सुन्छन्। त्यसपछि जब राजा अग्रिप्पा र उनकी श्रीमती बर्निस, नेपालीमा बर्निके भनेर भनिएको छ, तर अङ्ग्रेजीमा उनको नाम चाहिँ बर्निस हो। बर्निस उनीहरू चाहिँ दाजु बहिनी पनि थिए, अचम्म लाग्छ है सुन्दाखेरि, श्रीमती पनि हो तर दाजु बहिनी पनि थिए उनीहरू होइन, दाजु बहिनी पनि थिए। अनि उनीहरू चाहिँ त्यहाँ छेउ आउँछन् सिसरियामा र उनीहरूले पावलबाट के गर्छन्, पावलको कुराहरू सुन्छन् होइन, पावलका कुराहरू सुन्दछन्। अनि योसेफसले यो कुरा पनि आफ्नो अभिलेखमा उल्लेख गर्छन् होइन, जब उनले यरूशलेमको विनाशको विषयमा उनले बताउँदै इतिहासमा लेख्दै गर्दाखेरि येशू ख्रीष्टले भन्नुभयो यरूशलेम विनाश हुन्छ अनि यो कुरा चाहिँ पुरा भएको थियो भनेर उनले लेख्दै गर्दाखेरि उनले भन्दछन् कि लगभग 66 देखि 67 एडीतिर चाहिँ अग्रिपा र बर्निस पनि के गरेका थिए त, पावलको सामु उनीहरू आएका थिए र पावलको गवाही उनले सुनेका थिए होइन। राजा अग्रिपा र उनकी रानी बर्निसले पावलको गवाही सुनेका थिए।
तर त्यसले उनीहरूमा कुनै पनि असल प्रभाव पारेन भनेर उनले भन्दछन्, होइन? पारे कि पारेन त, होइन? जब हामी हेर्छौँ भने 26 अध्यायको 28 पदमा त्यहाँ छ, राजा अग्रिप्पाले के भन्छन् थाहा छ? जब पावलको कुरा उनले सुन्छन्, येशू ख्रीष्ट चाहिँ बौरी उठ्नुभयो, होइन, येशू ख्रीष्ट जीवित हुनुहुन्छ भनेर उनले बताउँदछन्, येशू ख्रीष्टमा मात्रै उद्धार मुक्ति छ भनेर उनले बताउँदछन्। अनि त्यहाँ छेउ राजा अग्रिप्पाले भन्छन् कि यति थोरै कुराहरूबाट तिमीले मलाई क्रिस्चियन बनाउन सक्छौ भनेर उनले भन्दछन् क्या। भन्नु खोजेको लगभग तिमीले मलाई क्रिस्चियन बनाइ नै सक्यौ भन्ने धारणा उनले त्यहाँ छेउ राखेको हामी देख्न सक्दछौँ, होइन? अब यहाँ छ पावललाई उनीहरूले जस्तोसुकै प्रतिक्रिया दिए तापनि त्यहाँ चाहिँ हामी हेर्छौँ भने लगभग बर्निस, राजा अग्रिप्पा र बर्निसले चाहिँ झन्डै झन्डै, होइन, उनीहरू क्रिस्चियन भइसकेका थिए पावलको गवाही सुनेर। अनि योसेफसले भन्दछन् कि त्यो समयमा पावलले जब राजा अग्रिप्पा र बर्निसको अगाडि उनले आफ्नो गवाही बाँड्दै थिए, बर्निस चाहिँ जम्मा 19 वर्षकै थिइन् रे र उनले त्यो समयसम्म 3वटा विवाह गरिसकेकी थिइन्। पहिलाको दुईवटा श्रीमान छोडेर अहिले उनी राजा अग्रिप्पासँग उनी वैवाहिक सम्बन्धमा थिइन्, होइन? अनि उनले ती दुईवटा राजाहरूलाई छोडिन् र अग्रिप्पासँग विवाह गरिन्, जो चाहिँ उनको आफ्नै दाजु थिए र उनी चाहिँ श्रीमती बहिनी श्रीमती थिइन् राजा अग्रिप्पाको, अघि पनि हामीले भन्यौँ। अनि जब हामी हेर्छौँ भने याद गर्नुहोस् त, जब पनि पावलले आफ्नो गवाही त्यहाँ छेउ मानिसहरूको सामु प्रस्तुत गर्थे, त्यसले मानिसहरूको हृदयलाई नरम तुल्याउँथ्यो कि तुल्याउँदैन थियो? अनि भर्खरै हामीले राजा अग्रिप्पाको, होइन, त्यहाँ छेउ भनाइ सुन्दाखेरि 26 अध्यायको, प्रेरित 26 अध्यायको 28 पदमा उनले भन्छन् कि यति थोरै कुराहरूबाट, यहाँ हेरौँ न, यति थोरैमा नै तिमी मलाई क्रिस्चियन बनाउने जोर गर्दछौ भनेर उनले त्यहाँ छेउ भन्दछन्। याद गर्नुहोस् त, कुनै न कुनै तरिकाले उनीहरूको हृदयमा त्यसले प्रभाव पारेको थियो, होइन, पारेको थियो। अनि योसेफसले भन्दछन् त्यहाँ छेउ जब उनीहरूले राजा अग्रिप्पा र बर्निसले चाहिँ पावलको गवाही सुने, उनीहरू चाहिँ गभर्नरसँग, होइन, उनीहरूले चाहिँ गभर्नरसँग उनीहरूले गएर के गरे त, बिन्ती गरे, होइन? त्यहाँ चाहिँ यहुदीहरूको जुन विनाश भएको थियो, होइन, यहुदीहरूलाई त्यहाँ चाहिँ मारिएको थियो। याद गर्नुहोस् त, 70 एडीमा, लगभग 66 एडीतिर चाहिँ त्यहाँ चाहिँ यहुदीहरूमाथि ठुलो अत्याचार भएको थियो, अनि ठुलो अत्याचार भएको थियो। अनि उनले चाहिँ त्यहाँ छेउ गएर के गर्छिन्, बर्निसले चाहिँ यहुदीहरूको निम्ति उनले बिन्ती गर्दछिन् कि उनीहरूलाई नमारियोस्, होइन, उनीहरूलाई चाहिँ नमारियोस् भनेर। त्यो समयमा चाहिँ फ्लोरस, यही घटनाको समयतिरको कुरा गर्दैछौँ हामी, होइन, जब पावलले त्यहाँ चाहिँ के गर्दैछन्, फेलिक्स र अग्रिप्पाको अगाडि, सरी, फेस्टस र अग्रिप्पाको अगाडि उनले आफ्नो गवाही बाँड्दैछन्। यही समयमा चाहिँ यरूशलेममाथि कसले, फ्लोरस भन्ने एउटा हाकिम, होइन, रोमीहरूको हाकिम, जस्तो फेस्टस थियो रोमीहरूको हाकिम, त्यस्तै फ्लोरस भन्ने अर्को एउटा हाकिम थियो, उसले चाहिँ यरूशलेममाथि आक्रमण गरिरहेको थियो। अनि त्यहाँ चाहिँ यरूशलेममा गएर मन्दिरहरूमा उनीहरूले आक्रमण गरिरहेका थिए, मन्दिरका माल सामानहरू उनीहरूले लुटिरहेका थिए र त्यहाँ चाहिँ कैयौँ यहुदीहरूलाई मारिएको थियो, होइन, लगभग 3000 यहुदी त्यही दिन मारिएका थिए भनेर भनिएको छ, होइन। अनि त्यहाँ चाहिँ मारिएको बेलामा चाहिँ रानी बर्निसले चाहिँ के गर्छिन् त, गएर आग्रह गर्छिन् कि यहुदीहरूलाई नमार्नुहोस्, होइन, यहुदीहरूलाई छोडिदिनुहोस् भनेर। तर जब हामी हेर्छौँ भने नेरोले चाहिँ त्यहाँ चाहिँ के गरेका थिए, यहुदीहरूलाई हटाउनको निम्ति, होइन, अथवा तहस नहस पार्नको निम्ति त्यहाँ छेउ आफ्नो सेनापतिहरूलाई आग्रह गरेका थिए। किन? किनकि नेरो चाहिँ एकदमै क्रूर र सँगसँगै एकदमै लोभी प्रकारको सम्राट थियो, होइन, लोभी प्रकारको सम्राट थियो। अनि योसेफसले हामीलाई बताउँदछन् कि त्यहाँ छेउ बर्निसले बिन्ती गरे तापनि त्यहाँ छेउ रोमीहरूले चाहिँ के गरे त, रोमी घोडचडीहरू र पैदल सैनिकहरू चाहिँ यरूशलेममा गए र उनीहरूले त्यहाँ छेउ के गरे, ठुलो मात्रामा लुटपाट र हत्या गरे, होइन, ठुलो मात्रामा लुटपाट र हत्या गरे। त्यहाँ छेउ मानिसहरू मारिए, स्त्रीहरू मारिए, होइन, पुरुषहरू मारिए, स्त्रीहरू मारिए, बालबच्चाहरू मारिए र लगभग 3600 जना चाहिँ एकै दिनमा, होइन, 3600 जनाको चाहिँ एकै दिनमा हत्या गरिएको थियो यरूशलेममा मात्रै, होइन, यरूशलेममा मात्रै। अनि जब फ्लोरस भन्ने अधिकारीले, होइन, रोमी अधिकारीले यसो गरे, उनको दुष्टताको कारणले गर्दाखेरि यहुदीहरू चाहिँ के भयो त, आक्रोशित भएर उनीहरूले विद्रोह गरे। याद गर्नुहोस् त, यहुदीहरू आक्रोशित भएर उनीहरूले विद्रोह गरे। अनि त्यहाँ चाहिँ चरण चरण गरी त्यहाँ चाहिँ यरूशलेममाथि आक्रमण भयो, यरूशलेममाथि आक्रमण भयो। र त्यसपछि हामी हेर्छौँ भने लगभग 70 एडीतिर, होइन, 70 एडीतिर चाहिँ यरूशलेमको विनाश भयो, हैन। सम्राट नेरोको नेतृत्वमा, सम्राट नेरोको आदेश अनुसार तितस भन्ने सेनापतिले के गर्छन्? सेनाहरू लिएर जान्छन् र यरूशलेमलाई तहस नहस, यरूशलेमलाई जलाउँछन् र तहस नहस पार्दछन्। अनि जब याद गर्नुहोस् त फ्लोरस, अघि हामीले फ्लोरस भन्ने व्यक्तिको विषयमा हेर्दै थियौँ। फ्लोरस चाहिँ को थिए त? फेस्टस जस्तै राज्यपाल थिए एउटा, होइन, राज्यपाल थिए, रोमका राज्यपाल थिए। अनि जब फ्लोरसले चाहिँ त्यहाँ चाहिँ आक्रमण गरे, त्यसले चाहिँ यहुदीहरूलाई के गरे त? यहुदीहरूको रिसलाई भड्कायो, अनि यहुदीहरूको रिसलाई भड्कायो। याद गर्नुहोस् त, येशू ख्रीष्टको भविष्यवाणी कसरी पुरा हुँदै थियो भन्ने विषयमा हामी हेर्दैछौँ। अनि येशू ख्रीष्टले भन्नुभयो नि त, होइन, यरूशलेम चाहिँ तहस नहस पारिनेछ, तर एकैचोटि त्यत्तिकै तहस नहस त हुँदैन, तर त्यहाँ चाहिँ कसरी यो कुराहरू भइरहेको थियो भन्ने कुरा हामी हेर्दैछौँ। अनि फ्लोरसले जब त्यहाँ चाहिँ आक्रमण गरे, त्यसले चाहिँ यहुदीहरूको रिसलाई अझ दन्कायो, यसले अझ दन्कायो। र याद गर्नुहोस् त, यति त्यो रिस दन्क्यो, यति त्यहाँ चाहिँ विद्रोह भयो कि त्यसको अन्त्य चाहिँ के भयो त? यरूशलेमको मन्दिर तहस नहस पारियो र यरूशलेम सहर त्यहाँ चाहिँ के गरियो? तहस नहस पारियो, होइन, यरूशलेम सहर त्यहाँ चाहिँ तहस नहस पारियो। राजा अग्रिप्पा र बर्निस जब पावलले आफ्नो गवाही चाहिँ राजा अग्रिप्पा र बर्निसको अगाडि राखेका थिए प्रेरित 26 अध्यायमा, त्यहाँ चाहिँ हामीलाई थाहा छ कि त्यहाँ चाहिँ हामी देख्न सक्छौँ कि उनीहरूलाई थाहा थिएन त्यो समयमा कि उनीहरूले चाहिँ एउटा ठुलो दुःखमय घटना देख्नेछन्, होइन, यो राजा र रानीले चाहिँ ठुलो दुःखमय घटना देख्नेछन्, जुन चाहिँ के हो त? यरूशलेमको विनाश, होइन, यरूशलेमको विनाश। अनि इतिहासकार योसेफसले भन्दछन् राजा अग्रिप्पा र बर्निस चाहिँ रोएका थिए रे, होइन, जब उनीहरूले यरूशलेमको विनाश देखे, होइन, जब उनीहरूले यरूशलेमको विनाश देखे। याद गर्नुहोस् त, जब यरूशलेममा त्यहाँ चाहिँ आएर फेरि कसले? फ्लोरसले, अनि त्यहाँ चाहिँ मानिसहरूलाई मारे र त्यहाँ चाहिँ याद गर्नुहोस् त, षड्यन्त्रहरू गरियो मन्दिर र मन्दिरमा भएका, मन्दिरमा आउने आराधकहरू र मन्दिरमा भएका, याद गर्नुहोस् त, आराधकहरूको धन सम्पत्ति र मन्दिरमा भएका धन सम्पत्तिहरू चोर्नको निम्ति अनि त्यहाँ छेउ फ्लोरसले चाहिँ के गरे त? लुट्नको निम्ति त्यहाँ चाहिँ उनले रणनीति बनाए, षड्यन्त्र गरे। तब मानिसहरू, यहुदीहरू अग्रिप्पा राजा र बर्निसका गएर यो कुरा सुनाइदिए अनि उनीहरू चाहिँ रोए भनेर त्यहाँ छेउ योसेफसले भन्दछन्, होइन, उनीहरू चाहिँ रोए यरूशलेमको दशा देखेर। याद गर्नुहोस् त, यरूशलेमको दशा देखेर जब उनीहरूले त्यो समाचारलाई सुने, उनीहरूको आँसुले चाहिँ, याद गर्नुहोस् त, उनीहरूको आँसुले चाहिँ यो कुरालाई बताउँदथ्यो कि त्यहाँ चाहिँ मानिसहरूको बिचमा चाहिँ ठुलो क्रूरता भइरहेको थियो। याद गर्नुहोस् त, एकदमै क्रूर तरिकाले मानिसहरूलाई व्यवहार गरिएको थियो, यहुदीहरूलाई त्यहाँ चाहिँ मारिँदै थियो। के को निम्ति सोच्नुहोस् त, एउटा टुक्रा चाँदीको सिक्काको निम्ति पनि यहुदीहरू मारिएका थिए। किन? उनीहरूले त मन्दिरमा त्यहाँ चाहिँ भेटीहरू लिएर आउँथे नि त, अनि मन्दिरमा आएका भक्तजनहरू मारिएका थिए र मन्दिरमा भएको सबै कुराहरू त्यहाँ चाहिँ लुटिँदै थियो। अनि त्यहाँ चाहिँ याद गर्नुहोस् त, त्यो क्रूरताको निम्ति चाहिँ त्यहाँ चाहिँ राजा अग्रिप्पा र रानी बर्निस रोएको कुरा हामी देख्न सक्दछौँ। भन्नु खोजेको कुरा सोच्नुहोस् त, एकदमै क्रूर थियो क्या त्यो। याद गर्नुहोस्, राजा अग्रिप्पा र रानी बर्निसलाई हामी हेर्छौँ भने उनीहरू पनि भनौँ न के भन्छ, इनोसेन्ट भन्छौँ नि हामी, इनोसेन्टलाई के भन्छ, निर्दोष प्रकारका मानिसहरू थिएनन् उनीहरू पनि अवश्य पनि, होइन। तरै पनि सोच्नुहोस् त, जब उनीहरूले यो घटनाको विषयमा सुन्छन्, यी व्यक्तिहरूसम्म रुन्छन् भनेपछि त्यहाँ चाहिँ कस्तो प्रकारको घटना घटिरहेको थियो यरूशलेममा, अनि कस्तो प्रकारले त्यहाँ चाहिँ मानिसहरूलाई मारिँदै थियो। अनि उनीहरूले चाहिँ के गरे, नेरो कहाँ खबर पठाए, नेरोलाई बताओ कि त्यहाँ चाहिँ फ्लोरसले चाहिँ के गरेका हुन् त, यो खैला बैला अथवा यो विद्रोहको सुरुवात गरेका हुन् भनेर त्यहाँ चाहिँ उनीहरूले भने। अनि हामी चाहिँ रोमको, अनि त्यहाँ चाहिँ मानिसहरूले, यहुदीहरूले भन्दै थिए, हामी रोमको विरुद्धमा छैनौँ, तर हामी फ्लोरस, होइन, राज्यपाल फ्लोरसको विरुद्धमा छौँ भनेर त्यहाँ चाहिँ उनीहरूले खबर पठाए, होइन, नेरोलाई खबर पठाए। जब राजा अग्रिप्पाले त्यहाँ चाहिँ बिन्ती गरे, तब हामी हेर्छौँ भने अझै पनि रोमीहरूले, अनि त्यहाँ चाहिँ उनले बिन्ती गरे कि हामी चाहिँ रोमको विरुद्धमा लडाइँ गरिरहेका छैनौँ, हामी सिजरलाई पनि के गर्छौँ, कर तिर्छौँ, तर हामी चाहिँ रोमीहरूले गरेको यो अत्याचारको विरुद्धमा चाहिँ विद्रोह गरिरहेका छौँ। हामी फ्लोरसलाई तिर्दैनौँ, होइन, फ्लोरस भन्ने जो थियो को थियो, राज्यपाल थिए, होइन, हामी फ्लोरसलाई चाहिँ कर तिर्दैनौँ, तर रोमलाई हामी कर तिर्नेछौँ भनेर भन्दाखेरि हामी हेर्छौँ भने यसले चाहिँ, याद गर्नुहोस् त, यसले चाहिँ अझ रोमीहरूलाई उक्सायो र त्यहाँ छेउ ठुलो ठुलो जनसङ्ख्यामा यहुदीहरूले त्यहाँ छेउ विद्रोह गरे। त्यहाँ चाहिँ हामी हेर्छौँ भने राजा अग्रिप्पाको भवन पनि, महल पनि त्यहाँ छेउ जलाइयो र त्यति मात्र होइन, त्यहाँ छेउ यहुदीहरूले पनि हैन धेरै रोमीहरूलाई मारे, हैन धेरै रोमीहरूको हत्या गरे, अनि धेरै रोमीहरूको हत्या गरे जो चाहिँ यरूशलेममा बसिरहेका थिए। यरूशलेममा रोमीहरू खटाइएका थिए नि त हैन, त्यहाँ चाहिँ सैनिकहरू हुन्थे, याद गर्नुहोस् त त्यो समयमा। अनि यरूशलेममा भएका सैनिकहरूलाई चाहिँ उनीहरूले मारेको हामी देख्न सक्छौँ। अनि त्यति मात्र होइन, मारेर उनीहरूको औजारहरू, याद गर्नुहोस् त, उनीहरूको हात हतियारहरू पनि उनीहरूले लुटेका थिए यहुदीहरूले, हैन यहुदीहरूले। अनि 66 एडीमा चाहिँ ओम्नियस, यसलाई चाहिँ ओम्नियस वर्ष भनिन्छ है, ओम्नियस वर्ष भनेर यसलाई भनिन्छ। अब यो खबर चाहिँ यहुदीहरूले त्यसो गरेको खबर, यहुदीहरूले चाहिँ रोमी सैनिकहरूलाई मारेको र उनीहरूको हतियारहरू लुटेको खबर चाहिँ कहाँ पुग्यो त? रोममा, रोमको सेनापति सिस्टसको कानमा पुग्यो, हैन सिस्टसको कानमा पुग्यो। अनि त्यसपछि उनले के गरे, त्यहाँ चाहिँ आफ्नो सेना लिए र यरूशलेमतिर, लगभग यरूशलेमको 6 माइल, यरूशलेमभन्दा 6 माइल पर गएर उनले आफ्नो सेनाको छाउनी त्यहाँ छेउ हाले, हैन छाउनी त्यहाँ छेउ हाले। अब त्यहाँ छेउ यहुदीहरू यति आक्रोशित भएका थिए कि रोमीहरूसँग, जब उनीहरूले सुने कि सिस्टसले चाहिँ सेना लिएर आएका छन्, तब उनीहरूले अचानक के गरे, सिस्टसको सेनाको छाउनीमा उनीहरूले आक्रमण गरे र त्यहाँ छेउ धेरै सैनिकहरू के भए त, तितरबितर भए, हैन सैनिकहरू त्यहाँ छेउ भागे यहुदीहरूको आक्रमणद्वारा। अनि त्यति मात्र होइन, त्यहाँ छेउ चाहिँ रोमी सैनिकहरूमा चाहिँ घोडचडीहरू पनि थिए, घोडचडीहरूको आक्रमणले चाहिँ त्यहाँ चाहिँ यहुदीहरू पनि भागेको हामी देख्न सक्छौँ। अनि सिस्टसले जब यहुदीहरू भाग्न थाले नि, अनि त्यहाँ चाहिँ सैनिकहरू त, पैदल सैनिकहरू त उनीहरू भागे यहुदीहरूको आक्रमणद्वारा, तर त्यहाँ चाहिँ घोडचडी सैनिकहरू पनि थिए। अनि जब घोडचडी सैनिकहरूले आक्रमण गरे तब यहुदीहरू पनि के गरे त, उनीहरू भागे। अनि सिस्टसले चाहिँ यरूशलेमसम्मै उनीहरूलाई पछ्याएको कुरा हामी देख्न सक्छौँ। अनि सिस्टसले यरूशलेमलाई 5 दिनसम्म के गरे, घेरा हाले आफ्नो सैनिकहरूद्वारा, र त्यसपछि त्यहाँ छेउ पर्खालहरू उनीहरूले भत्काउन थाले, हैन पर्खालहरू त्यहाँ छेउ उनीहरूले भत्काउन थाले। अनि याद गर्नुहोस् त, त्यो समयमा क्रिस्चियनहरू पनि कहाँ थिए त, यरूशलेम सहरमै थिए। क्रिस्चियनहरू पनि त्यहाँ छेउ यरूशलेम सहरमै थिए। अनि लुकाले आफ्नो सुसमाचारमा, हैन उनले लगभग यो घटनाभन्दा 66 एडीको घटनाभन्दा 13 वर्ष अगाडि 53 एडीमा उनले आफ्नो सुसमाचारमा लेख्दछन् कि त्यहाँ छेउ भनिएको छ क्रिस्चियनहरूलाई कि यरूशलेम छोड्नको निम्ति, हैन जब के गर्नेछन्, सेनाहरूले यरूशलेमलाई घेर्नेछन् तब के गर्नु, तिमीहरूले त्यो सहरलाई छोड्नु भनेर लुकाले आफ्नो पत्रमा लेखेको हामी पाउँदछौँ। लुकाले मात्र होइन, मत्ती र मर्कुसले पनि यो कुराको विषयमा लेखेका छन्। जब सेनाहरूले यरूशलेमलाई घेर्नेछन् तब तिमीहरू त्यहाँबाट भाग्नु भनेर आफ्नो पत्रहरूमा, होइन सुसमाचारमा उल्लेख गरेको हामी पाउन सक्छौँ। यसको अर्थ के हो त? यसको अर्थ याद गर्नुहोस्, जब आर्मीहरूले सहरलाई घेरेका हुन्छन् उनीहरू कसरी भाग्न सक्छन्, हैन? अब याद गर्नुहोस् त, यरूशलेम चाहिँ एउटा गहिरो उपत्यकामा अवस्थित थियो, हैन, जसको वरिपरि त्यहाँ छेउ हामी हेर्छौँ भने पर्खालहरू थिए, हैन। पूर्वपट्टि पर्खाल थियो, दक्षिणपट्टि पर्खाल थियो र पश्चिमपट्टि पर्खाल थियो। र पूर्व, पश्चिम र दक्षिणपट्टिको पर्खालले चाहिँ यरूशलेममाथि आक्रमण गर्न शत्रुहरूलाई के गर्दथ्यो, असम्भव तुल्याउँदथ्यो। किन? किनकि ती पर्खालहरू चाहिँ उचाइमा थिए अनि यरूशलेम चाहिँ गहिराइमा भएको कारण त्यहाँ चाहिँ हामी हेर्छौँ भने सिस्टसले चाहिँ पूर्वबाट पनि उनले आक्रमण गर्दैनन्, दक्षिणबाट पनि उनले आक्रमण गर्दैनन्, त्यसपछि उनले पश्चिमबाट पनि आक्रमण गर्दैनन्, तर उत्तरबाट आक्रमण गर्छन्, जहाँबाट चाहिँ यरूशलेममा प्रवेश गर्न सहज थियो। अनि क्रिस्चियनहरू चाहिँ अचम्भित भए, होइन, अब कसरी उनीहरूले चाहिँ भनौँ न बाइबलमा लेखिएको कुरालाई अर्थात् ख्रीष्टले भन्नुभएको छ नि त, होइन, ख्रीष्टले आफ्नो जीवनकालमा भन्नुहुन्छ जब यरूशलेमलाई चाहिँ के गर्नेछन्, सेनाहरूले घेर्नेछन्, तब तिमीहरू के गर्नु, भाग्नु। कसरी उनीहरूले चाहिँ याद गर्नुहोस् त, येशू ख्रीष्टको आज्ञालाई पनि पालन गर्न सक्थे। त्यहाँ चाहिँ क्रिस्चियनहरूलाई चाहिँ के नगर्नको निम्ति भनिएको छ, हिंसा नगर्नको निम्ति पनि भनिएको छ। हिंसा नगरिकन उनीहरू कसरी भाग्न सक्थे, होइन, आज्ञा पालन गरेर कसरी भाग्न सक्थे उनीहरू चाहिँ? जबकि त्यहाँ चाहिँ सिस्टसले चाहिँ पश्चिमी, सरी माफ गर्नुहोस्, उत्तरी पर्खालतिरबाट उनले आक्रमण गर्दै आउँदै थिए। क्रिस्चियनहरू चाहिँ कहाँबाट भाग्न सक्थे? अन्य भूभागहरूबाट, दक्षिणबाट, पूर्वबाट र पश्चिमबाट उनीहरू भाग्न सक्दथे। तर जब हामी हेर्छौँ भने सिस्टसले आक्रमण गर्दै आउँदाखेरि यहुदीहरूले चाहिँ त्यो आक्रमणको विरुद्धमा पनि उनीहरूले के गर्छन्, आक्रमण गर्छन्। आक्रमणको विरुद्धमा पनि उनीहरूले आक्रमण गर्छन्। उनीहरू यति आक्रोशित भएका थिए कि उनीहरू मर्न पनि होइन पछि हटिरहेका थिएनन् यहुदीहरू, अनि उनीहरूले आक्रमण गरिरहेका थिए।
आक्रमण गरिरहेका थिए। अनि जसको कारणले गर्दाखेरि अब यहुदीहरूलाई उनीहरूले दमन गर्न नसकेपछि, सिस्टसले दमन गर्न नसकेपछि उनले के गर्छन्, रोमबाट अझ धेरै सैनिकहरूको माग उनले गर्दछन्, होइन? रोमबाट अझ धेरै ट्रुपहरू भन्छौँ हामी, होइन? सेनाको झुन्डहरू उनले बोलाउँदछन्, सेनाको झुन्ड उनले बोलाउँदछन्। र त्यसपछि आफूसँग भएको झुन्डलाई उनले पछाडि हट्न र सिजरियामा गएर विश्राम गर्नको निम्ति भन्दछन्, होइन? सिजरियामा गएर विश्राम गर्नको निम्ति भन्दछन्। अब जोसेफसले भन्दछन् आफ्नो शब्दहरूमा, सिस्टस चाहिँ त्यो सहरबाट रिटायर हुन लागिरहेका थिए, होइन? रिटायर हुन लागिरहेका थिए। तर त्यहाँ चाहिँ एउटा कारण थियो। याद गर्नुहोस् त, येशू ख्रीष्टले चाहिँ के गरेका थिए, के गर्नुभएको थियो? भविष्यवाणी गर्नुभएको थियो। येशू ख्रीष्टले भविष्यवाणी गर्नुभएको थियो विश्वासीहरूलाई। लुका 21:20-21 हामी यसलाई पढौँ, के भविष्यवाणी गर्नुभएको थियो। सिस्टस, याद गर्नुहोस् त, जो चाहिँ रिटायर हुन लागिरहेको थियो तैपनि ऊ आक्रमण गर्न आउँछ। किन भन्दाखेरि येशू ख्रीष्टको भविष्यवाणीको कारणले। लुका 21:20-21। अनि जब तिमीहरूले यरूशलेम सेनाहरूद्वारा घेरिएको देख्नेछौ तब त्यसको विनाश नजिकै छ भनी जान। के जान रे? विनाश नजिकै छ भनी जान। तब यहूदियामा हुनेहरू पहाडहरूतिर भागुन् र यरूशलेमभित्र हुनेहरू निस्केर गइहालुन् अनि गाउँहरूमा उनीहरू त्यसभित्र नपसुन्, किनकि लेखिएको सबै कुराहरू पुरा हुनलाई ती चाहिँ बदला लिने दिनहरू हुन्। अब यहाँ चाहिँ याद गर्नुहोस् त, लुकाले एउटा चेतावनी यहाँ चाहिँ उल्लेख गरेका छन्। जब यरूशलेमलाई के गरिनेछ, सेनाहरूद्वारा घेरिनेछ, तिमीहरू चाहिँ के गर्नु, यहाँबाट भाग्नु, हैन, त्यहाँबाट भाग्नु। अनि योसेफसले भन्दछन्, यहुदीहरूले चाहिँ जब सिस्टसको सेनालाई उनीहरूले हराए तब उनीहरूले, याद गर्नुहोस् त, उनीहरूको अनपेक्षित, होइन, उनीहरूले सोच्दै नसोचेको एउटा सक्सेस हो नि त त्यो, होइन, सफलता हो नि त। अनि उनीहरूको आफ्नो अनपेक्षित सफलताद्वारा चाहिँ उनीहरू यति धेरै उत्साहित भए कि उनीहरूले अब के गर्न थाले, उनीहरूले चाहिँ अब सिस्टसलाई चाहिँ हामीले हराएका छौँ भनेर उनीहरूले सोचे र उनीहरूले अझै उनीहरू भनौँ न अझै विद्रोही हुँदै गएको हामी देख्न सक्दछौँ, होइन, देख्न सक्दछौँ। र लगभग 66 एडीमा याद गर्नुहोस् त, पहिलोपटक यरूशलेममा के गरिएको थियो, आक्रमण गरिएको थियो, होइन, आक्रमण गरिएको थियो। र लुकाले 66 एडी भन्दा 13 वर्ष अगाडि नै यो कुरा, यो घटनाको विषयमा आफ्नो लेखमा लेखिसकेका थिए। लुका 19:41-44 पदलाई हामी पढ्नेछौँ। लुका 19:41-44। अनि जब उहाँ नजिक आइपुग्नुभयो तब उहाँले सहर हेर्नुभयो र त्यसका निम्ति यसो भन्दै रुनुभयो, विशेष गरी तेरो यस दिनमा तैँले जुन कुराहरू तेरो शान्तिका निम्ति छन् तिनलाई जानेको भए त, तर अब ती तेरा आँखाबाट छोपिएका छन्, किनकि ती दिनहरूमा तँमाथि आइपर्नेछन्, ती दिनहरू तँमाथि आइपर्नेछन्। तब तेरा शत्रुहरूले तेरा वरिपरि मोर्चा बाँध्नेछन्, तँलाई घेर्नेछन् र चारैपट्टिबाट तँलाई दबाउनेछन् अनि तँलाई तँभित्र भएका तेरा नानीहरूलाई भुइँसम्म मिलाइदिनेछन्। अनि तिनीहरूले तँमा एउटा ढुङ्गामाथि अर्को ढुङ्गा छोड्ने छैनन्, किनकि तँमाथि कृपा दृष्टि भएको समय तैँले चिनिनस्। अनि यहाँ चाहिँ यरूशलेमको विषयमा येशू ख्रीष्टले भविष्यवाणी गर्दै हुनुहुन्छ। अनि यरूशलेमको विषयमा येशू ख्रीष्टले भविष्यवाणी गर्दै हुनुहुन्छ। अब सोच्नुहोस् त, यो समयमा लगभग 66 एडी भन्दा 13 वर्ष अगाडि चाहिँ लुकाले आफ्नो पुस्तकमा येशू ख्रीष्टले गर्नुभएको भविष्यवाणी उल्लेख गरेका छन्। अनि त्यसपछि यो समयमा अब त्यहाँ चाहिँ यरूशलेमलाई के गरेका छन्, सेनाहरूले घेरिरहेका छन्। अनि त्यहाँ चाहिँ यरूशलेमभित्र भएका विश्वासीहरूले के गर्दैछन्, लुका 21:19-21 पदलाई पढिरहेका छन्। अब सोच्नुहोस् त, उनीहरूले के सोचिरहेका होलान् यो समयमा, हैन? त्यहाँ चाहिँ के सोचिरहेका होलान् यो समयमा? सायद एउटा परिवारमा एउटा आमाले भन्छन्, होइन, प्रभुले यसै भन्नुभएको थियो, होइन, त्यसै कारण हामीले के गर्नुपर्छ, अब यरूशलेम छोडेर जानुपर्छ भनेर उनले भनिरहेको होइन। एउटा आमाले चाहिँ आफ्नो बालबच्चालाई भनौँ न, होइन, त्यस्तो भनिरहेको होलान्। अनि उनीहरूले भन्दै होलान् कि हामी अब कसरी, होइन, यो देश छोडेर जाने, अर्को कुन देशमा जाने होला भनेर उनीहरूले सोचिरहेका होलान्। याद गर्नुहोस् त, येशू ख्रीष्टले जे कुरा भन्नुभएको थियो ठ्याक्कै त्यो घटना के भएको थियो, यहाँ चाहिँ 66 एडीमा घटिरहेको थियो।
53 एडीमा जुन कुरा लुकाले उल्लेख गर्दछन्, जुन कुरा येशू ख्रीष्टले पहिले नै भविष्यवाणी गर्नुभएको थियो, त्यो घटना ठ्याक्कै यहाँ छेउ भइरहेको थियो, हैन, भइरहेको थियो। अनि इतिहासले बताउँदछ हामीलाई, हैन, जबकि यहुदीहरूले त्यहाँ चाहिँ सिस्टसमाथि विजय हासिल गरेका थिए, तरै पनि याद गर्नुहोस् त, क्रिस्चियनहरूलाई थाहा थियो कि उनीहरूले सहर खाली गर्नुपर्छ। किन? किनकि येशू ख्रीष्टले भन्नुभएको छ यरूशलेमको विनाश चाहिँ नजिकै छ। त्यसै कारण क्रिस्चियनहरूले चाहिँ जानेका थिए कि उनीहरूले सहरहरू खाली गर्नुपर्छ। त्यसै कारण उनीहरू पहाडहरूमा गए, पेलाको पहाडहरूमा, यर्दन नदीको किनारहरूतिर उनीहरू गए र त्यहाँ चाहिँ उनीहरूले शरण लिए। याद गर्नुहोस् त, शरण लिए। अब बेथसेदालाई पनि येशू ख्रीष्टले हाय भन्नुभएको कुरा हामी देख्न सक्दछौँ। लगभग यरूशलेमको पतन चाहिँ 66 एडी पछि लगभग 3.5 वर्षभित्र, होइन, 66 एडी पछिको त्यो घटनापछि, होइन, जब त्यहाँ चाहिँ सिस्टस यहुदी विद्रोहीहरूसँग उनी हार्छन् र उनी पछाडि सरेर सिजरिया फिलिपीमा उनी प्रतीक्षा गर्दछन्, त्यो समयको लगभग 3.5 वर्षपछि यरूशलेम तहस नहस हुन्छ, विनाश हुन्छ। तर त्योभन्दा अगाडि चाहिँ, होइन, किन 3.5 वर्ष लाग्यो? किन त्योभन्दा अगाडि चाहिँ क्रिस्चियनहरू त्यहाँबाट भाग्न आवश्यक थियो। याद गर्नुहोस् त, परमेश्वरले त्यसरी कार्य गरिरहनु भएको छ। आफ्ना जनहरूलाई उहाँले बचाउँदै पनि हुनुहुन्छ, सँगसँगै उहाँको भविष्यवाणी त्यहाँ छेउ पुरा पनि हुँदै गइरहेको छ। याद गर्नुहोस् त, यदि त्यहाँ चाहिँ 3.5 वर्षको समय बिचमा नहुने हो भने यरूशलेम तहस नहस हुनु र यरूशलेममाथि आक्रमण भएको समयको बिचमा 3.5 वर्ष नहुने हो भने कसरी त्यहाँ चाहिँ सबै विश्वासीहरू, सबै क्रिस्चियनहरू त्यहाँबाट निस्केर जान सक्थे? अनि इतिहासकारले यो तर्कलाई यहाँ छेउ प्रस्तुत गर्दछन्, होइन, कि क्रिस्चियनहरूलाई त्यहाँबाट निकाल्नको निम्ति लगभग 3.5 वर्षको समय, होइन, त्यहाँ छेउ ग्याप भएको कुराको विषयमा उनले बताउँदछन्। अब त्यसपछि हामी हेर्छौँ भने तानाशाही नेरोलाई हामी देख्दछौँ, जो चाहिँ एकदमै, होइन, एकदमै उनी रिसाएका छन्, आक्रोशित भएका छन्। किन? किनकि उनको सैन्य सेनापति सिस्टसको चाहिँ के भएको छ? याद गर्नुहोस् त, उनको सेनापति सिस्टसको चाहिँ अपमान भएको छ। किन? किनकि उनीहरू हारेका छन्। त्यसै कारण नेरोले चाहिँ के गर्छन् त? अब आफ्नो सेनाहरू पठाउँदछन्। के गर्नको निम्ति? यरूशलेमलाई विनाश गर्नको निम्ति, होइन, यरूशलेमलाई विनाश गर्नको निम्ति। अनि उनले भन्छन् सबै यहुदीहरू चाहिँ विनाश गरिनुपर्छ, गरियोस्, होइन, सबै यहुदीहरूलाई हटाइयोस् त्यहाँबाट भनेर उनले भन्दछन्। अनि त्यति मात्र होइन, अब हामी हेर्छौँ भने यरूशलेमको विनाश चाहिँ उत्तरी गालिलीबाट सुरु भएर दक्षिणसम्म हामी हेर्छौँ भने दक्षिण यरूशलेमसम्म त्यहाँ छेउ भएको हामी देख्न सक्छौँ, होइन। दक्षिणी सरी उत्तरी गालिलबाट, उत्तरी यरूशलेमको उत्तरी भाग गालिलबाट त्यहाँ छेउ यरूशलेमको विनाश सुरु भएको थियो र दक्षिणसम्म त्यहाँ छेउ सेनाहरू जान्छन् र सम्पूर्ण यरूशलेमलाई तहस नहस पार्छन्, होइन, सम्पूर्ण यरूशलेमलाई तहस नहस पार्छन्। अनि लगभग 70 एडीको समयभित्र चाहिँ, याद गर्नुहोस्, यो समय अवधिभित्र चाहिँ नेरोले पावलको पनि हत्या गरिसकेका छन्, होइन, पावललाई पनि घाँटी काटेर तरवारद्वारा उनले हत्या गरिसकेका छन्, जो चाहिँ क्रिस्चियनका एक अगुवा थिए, क्रिस्चियनका एक अगुवा थिए। अनि त्यहाँ छेउ अब याद गर्नुहोस् त, पावलको गर्दन उनले किन काट्छन् थाहा छ? किनकि पावलले नेरोको अगाडि पनि आफ्नो गवाही दिन्छन्, येशू ख्रीष्ट चाहिँ सबैभन्दा महान शासक हुनुहुन्छ। अनि नेरोले भन्छन्, ए मभन्दा पनि ठुलो शासक चाहिँ त्यहाँ छेउ छ यरूशलेममा, होइन। अनि त्यसै कारण उनले यरूशलेम तहस नहस गर्नको निम्ति के गर्छन्? आफ्नो सेना पठाउँदछन्, होइन, आफ्नो सेना पठाउँदछन्, आफ्नो सेना पठाउँदछन्। त्यसै कारण नेरोले आफ्नो सबैभन्दा प्रमुख सेनापति भेस्पेसियन र उनको छोरा तितसलाई, होइन, सेनापति भेस्पेसियन र उनको छोरा तितसलाई चाहिँ के गर्छन् त? सेनासहित उनले यरूशलेममा पठाउँदछन् र यरूशलेमलाई तहस नहस गर्ने आज्ञा दिँदछन्। अब याद गर्नुहोस् त, जब नेरोले आज्ञा गर्छन् भने अब उनीहरूले कहाँबाट चाहिँ इजरायललाई, होइन, अथवा यरूशलेमलाई तहस नहस गर्न सुरु गर्दछन्? जोसेफसले हामीलाई बताउँदछन् कि न उत्तरबाट, होइन, उत्तरबाट अर्थात् बेथसेदा, कोराइजन र कपर्नौम, गालिलको कपर्नौमबाट उनीहरूले के गर्न थाल्छन्? यरूशलेमलाई तहस नहस गर्न थाल्दछन्। मत्ती 11:21-24 पदको खण्डलाई हामी हेरौँ। यहाँ चाहिँ येशू ख्रीष्टले, होइन, बेथसेदा, कोराइजन र त्यसपछि कपर्नौमको विषयमा विलाप गर्नुहुन्छ। मत्ती 11:21-24। हाय तँलाई हे खोराइजन जिन, हाय तँलाई बेथसैदा, किनकि जति सामर्थ्यका कामहरू तिमीहरूमा गरिए ती कामहरू यदि टायर र सिदोनमा गरिएका भए तिनीहरूले धेरै पहिले नै भाङ्राका लुगा र खरानीमा पश्चाताप गरिसकेका हुन्थे। 22 पद, तर म तिमीहरूलाई भन्दछु, न्यायको दिनमा टायर र सिदोनको दशा चाहिँ तिमीहरूको भन्दा बढी सहन सक्ने हुनेछ। र हे कपर्नौम, त स्वर्गसम्म उचालिएको छस्, त नरकसम्म खसालिनेछस्, किनकि तँमा गरिएका ती सामर्थ्यका कामहरू यदि सदोममा गरिएको भए त्यो आजको दिनसम्म रहिरहने थियो। तर म तिमीहरूलाई भन्दछु, न्यायको दिनमा सदोमको देशको दशा चाहिँ तेरो भन्दा बढी सहन सक्ने हुनेछ। हैन, येशू ख्रीष्टले यहाँ छेउ भन्नुहुन्छ, याद गर्नुहोस् त, यी देशहरूको अथवा यी भागहरूको, होइन, यी ठाउँहरूको दशा चाहिँ कस्तो हुनेछ? सहनै नसक्ने हुनेछ भनेर त्यहाँ चाहिँ येशू ख्रीष्टले भन्नुहुन्छ। अनि क्रिस्चियनहरूले चाहिँ मत्तीको सुसमाचारमा यी खण्डहरू पढ्दै थिए र उनीहरूले बुझ्दै थिए यी खण्डहरूलाई, होइन, अब चाहिँ यरूशलेमको विनाशको समय आएको छ। अनि येशू ख्रीष्टले के भन्नुभएको छ? यरूशलेम मात्र होइन, कुन कुन रे? खोराइजन, बेथसैदा र कपर्नौम पनि विनाश हुनेछ। अनि त्यसपछि त्यहाँ चाहिँ हामी हेर्छौँ भने क्रिस्चियनहरू त्यहाँबाट पनि उनीहरू निस्किन्छन् र उनीहरू अरू देशहरूमा भाग्दछन्। याद गर्नुहोस्, अरू देशहरूमा भाग्दछन्। अनि त्यहाँ चाहिँ अब नेरोका सेनापतिहरू भेस्पेसियन र तितसले चाहिँ के गर्छन् त? त्यहाँ चाहिँ अब हमला गर्न थाल्दछन्। कहाँबाट? खोराइजन, बेथसैदा र कपर्नहुमबाट, होइन, कपर्नहुमबाट। अनि लगभग 70 एडीमा, याद गर्नुहोस् त, 70 एडीमा चाहिँ इजरायल पूर्ण रूपमा, कति? पूर्ण रूपमा तहस नहस हुँदछ, पूर्ण रूपमा तहस नहस हुँदछ। अब त्योभन्दा अगाडि हामी हेरौँ है त, इजरायलको चाहिँ रिग्यादरिङ भनिन्छ, अर्थात् इजरायलको पुनर्स्थापनाको विषयमा अलिकति केही कुराहरू हामी हेर्नेछौँ है। इजरायलको पुनर्स्थापनाको विषयमा भविष्यवाणी हो। इजरायल कहिले पुनर्स्थापना भएको थियो देशको रूपमा, थाहा छ कसैलाई? कति? 1948मा, 1948को मे महिनामा, याद गर्नुहोस् है, मे महिनामा इजरायल चाहिँ के भएको थियो? पुनर्स्थापना भएको थियो। अब जब हामी धर्मशास्त्रलाई हेर्छौँ भने धर्मशास्त्रको साधारण सिद्धान्तले भन्दछ, त्यहाँ चाहिँ जहिले पनि धर्मशास्त्रले चाहिँ इजरायललाई एउटा प्रमुख ठाउँको रूपमा लिएको छ, होइन? इजरायललाई चाहिँ एउटा केन्द्रको रूपमा लिएको हामी हेर्न सक्दछौँ, होइन? अनि हेर्न सक्दछौँ। अनि कहिले पनि हामीले यो कुरा बिर्सनु हुँदैन कि इजरायलको सट्टामा चाहिँ परमेश्वरले मण्डलीलाई खडा गर्नुभएको भन्ने कुरा हामीले कहिले पनि सोच्नु हुँदैन। इजरायल कहिले पनि मण्डलीद्वारा के भएको छैन? विस्थापित भएको छैन। इजरायलको महत्त्व अझै पनि परमेश्वरको नजरमा छँदैछ र मण्डलीको महत्त्व अलग छ। याद गर्नुहोस् है, मण्डलीको महत्त्व अलग छ। अनि जब यदि हामी ऱ्याप्चर कहिले हुन्छ भनेर, होइन, हामी समय गन्ती गर्न थाल्छौँ भने हामीले व्यर्थमै समय फालिरहेका हुन्छौँ, व्यर्थमै समय फालिरहेका हुन्छौँ। तर जब हामी हेर्छौँ भने परमेश्वरले जुन कुराहरू लुकाउनु भएको छ त्यो कुराहरू हामी के गर्न सक्दैनौँ? थाहा गर्न सक्दैनौँ, किन परमेश्वरले लुकाउनु भएको छ नि त। तर जुन कुराहरू परमेश्वरले प्रकट गर्नुभएको छ, आफैले प्रकट गर्नुभएको छ, त्यो कुराहरू हामी देख्न सक्छौँ। अनि इजरायलको पुनर्स्थापनाको विषयमा चाहिँ ठ्याक्कै भविष्यवाणी गरिएको थियो क्या, ठ्याक्कै यो समयमा इजरायल चाहिँ के हुनेछ? पुनर्स्थापना हुनेछ भनेर भविष्यवाणी गरेको हामी देख्न सक्छौँ। 1948को मे महिनामा नै इजरायल चाहिँ के हुनेछ? पुनर्स्थापित हुनेछ भनेर भविष्यवाणी गरिएको थियो भन्ने कुरा हामी देख्दछौँ। जब इजरायलको पहिलो कैद कहिले भएको थियो सोच्नुहोस् त? इजरायलको पहिलो कैद कहिले भएको थियो होला? पहिलोचोटि इजरायल कैद भएर कहिले गएको थियो? भनौँ बन्दी भन्छौँ नि हामी, होइन, कैदमा कुन समयमा जिएको थियो? इजरायलको पहिलो कैद कति वर्षको थियो थाहा छ? 14 वर्ष। कहाँ छ 14 वर्षको कैद भन्नु? इजरायलको कैद लगभग निसान महिनाको 14औँ दिनमा प्रभु चाहिँ, होइन, जुन चाहिँ निस्तार चाडको समय हो, प्रभु के गर्नुहुन्छ? अब्राहमका देखा पर्नुहुन्छ र उहाँले आफ्नो प्रतिज्ञा के गर्नुहुन्छ? आफ्नो करार चाहिँ अब्राहमसँग बाँध्नुहुन्छ र उहाँले अब्राहमलाई प्रतिज्ञाहरू दिनुहुन्छ, भूमिको प्रतिज्ञा दिनुहुन्छ। अनि त्यति मात्र होइन, परमेश्वरले भन्नुहुन्छ कि अब्राहमका सन्तानहरू चाहिँ के गर्नेछन्? उनीहरू चाहिँ कैदमा बस्नेछन्, कैद हुनेछन्, होइन? कसको कैदमा रहनेछन्? मिश्रीहरूको कैदमा रहनेछन्। कति वर्ष? 430 वर्ष उनीहरू चाहिँ मिश्रीहरूको कैदमा रहनेछन् भनेर परमेश्वरले भन्नुहुन्छ। उत्पत्ति 15:13 पद। यो चाहिँ इजरायलको पहिलो कैद थियो, हेर्नुहोस् है। उत्पत्ति 15:13 पद। तब उहाँले अब्राहमलाई भन्नुभयो, यो निश्चय जानिराख कि तिम्रो सन्तान एउटा पराई देशमा परदेशी भएर रहनेछन् जो उनीहरूको होइन, र तिनीहरूको सेवा गर्नेछन्, अनि तिनीहरूले उनीहरूलाई 400 वर्ष दुःख दिनेछन्। हैन, कति? 400 वर्ष दुःख दिनेछन्, हैन, 400 वर्ष दुःख दिनेछन्। अनि हामी हेर्छौँ भने त्यहाँ चाहिँ अब्राहमका सन्तानहरूलाई चाहिँ के गरेका थिए? मिश्रीहरूले, हैन, मिश्रीहरूले चाहिँ दुःख दिएका थिए, हैन, गलत व्यवहार गरेका थिए। याद गर्नुहोस्, उनीहरूले प्रतिज्ञाको भूमि प्राप्त गर्नुभन्दा पहिले अगाडि उनीहरूले के गर्छन्? मिश्रीहरूबाट दुःख पाउँदछन्। त्यसपछि उत्पत्ति 21:8-9 पदलाई, 8-10 पदलाई हामी हेर्नेछौँ। उत्पत्ति 21:8-10 पद यहाँ चाहिँ यसरी लेखिएको छ। अनि बालक बढ्दै गएर दुध छुट्याइयो, अनि जुन दिन इसहाकको दुध छुट्याइयो त्यस दिन अब्राहमले ठुलो भोज लगाए। अनि साराले मिस्री हागारको छोरालाई, जसलाई त्यसले अब्राहमका निम्ति जन्माएकी थिए, ठट्टा गरिरहेको देखिन्। यसकारण तिनले अब्राहमलाई भनिन्, त्यस दासी र त्यसको छोरालाई निकालिदिनुहोस्, किनकि त्यस दासीको छोरा मेरो छोरासँगै अर्थात् इसहाकसँग सँगै हकवाला हुने छैन, होइन, हकवाला हुने छैन। याद गर्नुहोस् त, अनि कनानमा नै, होइन, उनीहरू कैदमा जानुभन्दा अगाडि नै त्यहाँ चाहिँ अब्राहमको, होइन, अब्राहमको बीज अथवा अब्राहमको सन्तानको चाहिँ के भइरहेको थियो? ठट्टा उडाइरहेको थियो। अनि त्यहाँ चाहिँ मिश्री हागारको छोराले इसहाकको ठट्टा उडाइरहेको थियो, इसहाकलाई सताइरहेको कुरा हामी देख्न सक्दछौँ। र पछि गएर मिश्रीहरूले के गर्छन्? इजरायलको सन्तानलाई उनीहरूले के गर्दछन्? सताउँदछन्, होइन? इजरायलको सन्तानलाई उनीहरूले थिचोमिचो गर्दछन्। प्रस्थान 12:40-41 पदमा हामी यो कुराहरू पाउँदछौँ। अनि जब ठ्याक्कै 430 वर्षको अन्त्य हुन्छ, त्यहाँ चाहिँ पासोभर, होइन, निस्तार चाडकै दिन परमेश्वरले के गर्नुहुन्छ? मिश्रबाट इजरायलीहरूलाई निकालेर ल्याउनुहुन्छ। याद गर्नुहोस् त, उनीहरूले जब निस्तारको चाड उनीहरूले मनाउँछन्, जुन चाडको विषयमा चाहिँ परमेश्वरले अब्राहमलाई बताउनु भएको थियो, होइन, त्यही चाड मनाइसकेपछि उनीहरू मिश्रबाट निस्केर आएको हामी देख्न सक्दछौँ। अनि त्यसपछि हामी हेर्छौँ भने अब हामी इजरायल फेरि, होइन, पुनर्स्थापना भएको कुराको विषयमा हेर्छौँ है त, हामी आउँदैछौँ। याद गर्नुहोस् त, पहिलो चाहिँ 430 वर्ष, कति? 430 वर्ष उनीहरू के गरिए? कैदमा परे। त्यसपछि हामी हेर्छौँ भने इजिकियलले भविष्यवाणी गर्दछन्। हेर्नुहोस् है, इजिकियलले भविष्यवाणी गर्दछन्। कहाँ छ्यो इजिकियल? हेर्नुहोस् है, इजिकियल 4 अध्यायको 3 देखि 6 पदलाई हामी पढ्नेछौँ। इजिकियल 4 अध्यायको 3 देखि 6 पद। अनि तिमीले चाहिँ आफ्ना निम्ति एउटा फलामको तावा ल्याऊ अनि त्यसलाई आफू र त्यस सहरको बीचमा फलामको पर्खालको रूपमा खडा गर अनि आफ्नो अनुहार त्यसको विरुद्धमा लगाऊ र त्यो घेराउमा हालियोस् अनि तिमीले त्यसको विरुद्ध घेराउ लगाउनु यो चाहिँ इजरायलको घरानाको निम्ति एउटा चिन्ह हुनेछ। अनि तिमी चाहिँ आफ्नो देब्रेपट्टि कोल्टो परेर सुत र इजरायलको घरानाको अपराध त्यसमाथि राखिदेऊ। जति दिनहरू तिमी त्यसपट्टि कोल्टो परेर सुत्नेछौ त्यति दिन नै तिमीले तिनीहरूको अधर्म बोक्नेछौ। हैन, त्यहाँ छ, याद गर्नुहोस् त, जति दिन तिमी कोल्टो परेर सुत्नेछौ त्यति दिन के गर्नेछौ? तिमीले तिनीहरूको अधर्म बोक्नेछौ भनेर परमेश्वरले त्यहाँ छ इजिकियललाई भन्नुहुन्छ। इजिकियल 1:3 पनि हामी पढ्नेछौँ। कल्दीहरूको देशमा कबार नदीको किनारमा परमप्रभुको वचन बुजीका छोरा पुजारी इजिकियल कहाँ स्पष्ट आयो अनि त्यहाँ परमप्रभुको हात तिनीमाथि थियो। अब यहाँ चाहिँ हामी हेर्छौँ भने परमेश्वरले चाहिँ इजिकियलद्वारा भविष्यवाणी गर्दै हुनुहुन्छ, होइन, कति समय चाहिँ इजरायल कैदमा जानेछ, अनि इजरायलको कैद कति लामो हुनेछ भनेर त्यहाँ चाहिँ परमेश्वरले भविष्यवाणी गर्दै हुनुहुन्छ। अनि त्यहाँ चाहिँ परमेश्वरले इजिकियललाई कोल्टो परेर सुत्नको निम्ति भन्नुहुन्छ। याद गर्नुहोस् त, कोल्टो परेर सुत्नको निम्ति भन्नुहुन्छ। अनि त्यहाँ चाहिँ इजिकियल कोल्टो परेर सुत्छन्। पहिला उनी 40 दिन कोल्टो परेर सुत्छन्, जुन चाहिँ यहुदाको होइन दण्डको निम्ति, अर्थात् यहुदालाई परमेश्वरले दिनुभएको दण्डको निम्ति थियो। अनि त्यसपछि अर्को 390 दिन चाहिँ उनी के गर्छन्? देब्रे दाहिनेपट्टि कोल्टो परेर सुत्छन् र त्यो चाहिँ इजरायलको निम्ति। याद गर्नुहोस् त, इजरायललाई परमेश्वरले दिनुहुने दण्डको निम्ति उनी सुत्दछन्। याद गर्नुहोस् त, पहिलो पटक इजरायल कैदमा जाँदाखेरि 430 वर्ष गएको थियो। अनि त्यसपछि अब यहाँ चाहिँ इजिकियलले कति वर्ष भविष्यवाणी गर्छन्? हरेक दिन बराबर एक वर्ष हुनेछ भनेर भनिएको छ। याद गर्नुहोस् है, 40 दिन पहिला उनी देब्रेपट्टि कोल्टो परेर सुत्छन्, जुन चाहिँ कसको निम्ति? यहुदाको निम्ति थियो। र त्यसपछि कति 390 दिन चाहिँ इजरायलको निम्ति, सम्पूर्ण इजरायलको निम्ति होइन उनी कोल्टो परेर सुत्छन्, जसले चाहिँ इजरायलको कैदको विषयमा बताउँदछ। अनि जब हामी लेबीको पुस्तकमा हेर्छौँ भने, हुन्छ, हामी लेबीको पुस्तकमा पनि जानेछौँ। पख्नुहोस् है, हामी त्योभन्दा अगाडि इजिकियलकै पुस्तकलाई पढौँ। 4 पदसम्म हामीले पढ्यौँ होइन, फेरि 4 पददेखि पढ्नेछौँ। अनि तिमी चाहिँ आफ्नो देब्रेपट्टि कोल्टो परेर सुत र इजरायलको घरानाको अपराध त्यसमाथि राखिदेऊ। जति दिनहरू तिमी त्यतापट्टि कोल्टो परेर सुत्छौ त्यति दिन नै तिमीले तिनीहरूको अधर्म बोक्नेछौ, किनकि दिनका सङ्ख्या अनुसार मैले तिनीहरूको अधर्मका वर्षहरू तिमीमाथि राखिदिएको छु। 390 दिन इजरायलको निम्ति कति रहेछ? 390 दिन, अर्थात् 390 वर्ष परमेश्वरले त्यहाँ चाहिँ राखिदिनु भएको हामी देख्न सक्छौँ। यसरी तिमीले इजरायलको घरानाको अधर्म बोक्नेछौ। अनि तिमीले ती दिनहरू पुरा गरिसकेपछि आफ्नो दाहिनेपट्टि फेरि कोल्टो फर्क परेर सुत र अनि 40 दिनसम्म तिमीले यहुदाको घरानाको अधर्म बोक्नेछौ। एक वर्षका निम्ति मैले तिम्रा निम्ति एक दिन ठहराएको छु। याद गर्नुहोस् त, एक वर्षको निम्ति कति ठहराएको छु रे? एक दिन ठहराएको छु। अब परमेश्वरले जम्मा जम्मी इजरायलको निम्ति कति कैद ठहराउनु भएछ यहाँ छेउ हेर्नुहोस् त, 40 र 390 गर्दा कति हुन्छ? 430 वर्षहरू परमेश्वरले ठहराउनु भयो। अनि हामीलाई थाहा छ होइन, हामीलाई थाहा छ, याद गर्नुहोस् त, इजरायल कति वर्षसम्म कैदमा गयो? पहिलो पटक, यो दोस्रो पटक कैदमा जाँदाखेरि कति वर्षसम्म कैदमा गयो? 70 वर्षको निम्ति उनीहरूले के गरे? कैदमा। 70 वर्षपछि फेरि फर्केर आएको थियो नि त, याद छ? 70 वर्षसम्म उनीहरू कहाँ गएका थिए? कैदमा गएका थिए होइन, कैदमा गएका थिए। याद गर्नुहोस् त, 536 बिसीमा चाहिँ के भएको थियो? 536 बिसीमा चाहिँ बेबिलोनी कैदको अन्त्य भएको थियो होइन, बेबिलोनी कैदको अन्त्य भएको थियो। उनीहरूलाई फर्कन दिइएको थियो, आफ्नो देशमा फर्कन दिइएको थियो। सरी, एकछिन है, एकछिन है, 536 छ, 86मा चाहिँ कैद गरेर लगिएको।
86मा चाहिँ अन्तिम पटक लगिएको जस्तो मलाई लाग्छ होइन। अनि याद गर्नुहोस् त, भनेपछि 536 बिसीमा चाहिँ उनीहरूको कैद सिद्धिएको थियो। अनि यो समयसम्म कति वर्ष बितेको थियो? 70 वर्ष। इजरायल कैद भएको समयदेखि हामी कुरा गर्दैछौँ। याद गर्नुहोस् है, 70 वर्ष बितिसकेको थियो। अनि भनेपछि अब 430मा 70 घटे कति हुन्छ? 360 वर्षहरू। याद गर्नुहोस् त, 360 वर्षहरू। अब 360 वर्षहरू अझै उनीहरू कैदमा जान बाँकी नै छ। हेर्नुहोस् त, 360 वर्षहरू अझै उनीहरू कैदमा जान बाँकी नै छ। जब हामी लेबीको 26 अध्यायमा पढ्छौँ भने, पढौँ त, इजरायलीहरू कैदमा जानुको प्रमुख कारण के थियो कसैलाई थाहा छ? परमेश्वरको आज्ञा उल्लङ्घन गर्नु, मूर्ति पूजा। याद गर्नुहोस्, परमेश्वरमा भर नपर्नु र मूर्ति पूजामा लाग्नुको कारण, मूर्ति पूजा गरेको कारणले गर्दाखेरि, परमेश्वरप्रति अनाज्ञाकारी भएर मूर्ति पूजामा सहभागी भएको कारणले गर्दाखेरि उनीहरू के गरेका थिए? कैदमा पठाइएका थिए। अनि परमेश्वरले भन्नुहुन्छ कति वर्ष तोकेको छु रे? 430 वर्ष। भनेपछि 70 वर्ष त बित्यो, अब कति बाँकी भयो? 360 वर्ष। अब हेर्नुहोस् है, 360 वर्ष बाँकी नै छ। अनि यहाँ चाहिँ 26 अध्यायको, लेबी 26 अध्यायको 18 पद, 18 पदमा हामी हेरौँ। यहाँ चाहिँ यसो लेखेको छ, अनि यी कुराहरू भएर पनि तिमीहरूले मेरो कुरा मानेनौ भने तिमीहरूका पापहरूको खातिर म तिमीहरूलाई 7 गुणा बढी ताडना दिनेछु। कति ताडना दिनेछु रे? म तिमीहरूलाई ताडना दिन्छु। पहिला त्योभन्दा अगाडि हेर्छौँ भने हामी ताडना दिन्छौँ, म अन्य जातिहरूको हातमा तिमीहरूलाई सुम्पिदिन्छु भन्ने कुराहरू हामी पाउँदछौँ होइन। अनि त्यसपछि परमेश्वरले भन्नुहुन्छ, यी कुराहरू भएर पनि तिमीहरूले मेरो कुरा मानेनौ भने तिमीहरूका पापहरूको खातिर म तिमीहरूलाई 7 गुणा बढी ताडना दिनेछु अनि तिमीहरूको शक्तिको घमण्ड तोडिदिनेछु अनि म तिमीहरूको आकाशलाई फलाम जस्तो र तिमीहरूको पृथ्वीलाई पित्तल जस्तो पारिदिनेछु। अनि तिमीहरूको बल व्यर्थमा खर्च हुनेछ, किनकि तिमीहरूको जमिनले आफ्नो उब्जनी दिने छैन, न त तिमीहरूको जमिनका रुखहरूले आफ्नो फल दिनेछन्। अनि यदि तिमीहरू मेरो विरोधमा चल्छौ र मेरो कुरा मानेनौ भने तिमीहरूका पापहरू अनुसार म तिमीहरूमाथि 7 गुणा बढी विपत्ति ल्याउनेछु। अनि यो खण्डहरूलाई हामी पढ्छौँ भने तपाईँले 21, 23, 24, 27 र 28 पदलाई पढ्नुहुन्छ भने लेबी 26 अध्यायको 18, 21, 23, 24, 27, 28 पदलाई तपाईँले पढ्नुहुन्छ भने चारचोटि, कम्तीमा पनि चारचोटि परमेश्वरले त्यहाँ चाहिँ भन्नुहुन्छ, म तिमीहरूलाई 7 गुणा बढी के गर्नेछु? दण्ड दिनेछु। अनि याद गर्नुहोस् त, जब 70 वर्षपछि उनीहरू कैदबाट फर्केर आउँछन् 536 बिसीमा, 536 बिसी, बिसी भनेको बुझ्नुहुन्छ? बिफोर क्राइस्ट, अर्थात् येशू ख्रीष्ट आउनुभन्दा पहिले। याद गर्नुहोस् त, जब 70 एडीमा 536 बिसीमा उनीहरू फर्केर आउँछन्, त्यो समयमा पनि सबै यहुदीहरूले के गर्दैनन् त? पश्चाताप गर्दैनन्। सबै यहुदीहरूले पश्चाताप गर्दैनन्, आफ्नो अनाज्ञाकारिताको निम्ति उनीहरूले पश्चाताप गर्दैनन्। याद गर्नुहोस् त। अनि त्यसकारण परमेश्वरले के गर्नुहुन्छ त? अब यो 360 वर्षलाई के गर्नुहुन्छ? 7 गुणा बनाइदिनुहुन्छ। याद गर्नुहोस् त, येशू ख्रीष्ट आउँदासम्म पनि इजरायल राष्ट्रको रूपमा पुनर्स्थापित थिएन। इजरायल एउटा राष्ट्र थिएन त्यो समयमा। इजरायल एउटा के थियो त? रोमी साम्राज्यको एउटा भागको रूपमा, हैन, एउटा रोमी साम्राज्यको राज्यको रूपमा थियो। स्वतन्त्र राष्ट्र थियो त इजरायल? पुनर्स्थापित राष्ट्रको रूपमा थियो त? थिएन। याद गर्नुहोस् त, अनि 360 वर्ष इन्टु 7 गर्नुहोस् त, कति आउँछ? 2520 वर्ष आउँछ। उहाँले हिसाब गरिसक्नुभएछ, कति फास्ट हेर्नुहोस् त। अनि 2520 वर्षहरू यसको आउँदछ। अनि 2520 वर्षसम्म परमेश्वरले के गर्नुहुन्छ? अझै इजरायललाई कैदमै अर्थात् तितर बितर बनाउनुहुन्छ अनि दण्ड दिनुहुन्छ। अनि यो 2520 वर्ष चाहिँ कुन वर्षहरू हुन्? यहुदी वर्षहरू। हेर्नुहोस् है, यहुदी वर्षहरू। अनि यहुदी वर्षमा कति दिन हुन्छ? हरेक वर्षमा 360 दिनको एक वर्ष हुन्छ यहुदीहरूको। 360 इन्टु 2520 वर्ष गर्नुहोस् त, कति हुन्छ? 360 इन्टु 2520 वर्ष गर्दाखेरि 9,07,200 दिनहरू हुन्छ हो। अब यसलाई हाम्रो अहिलेको क्यालेन्डरको वर्षहरू अनुसार 365 अनुसार भाग गरौँ, गर्दाखेरि कति वर्ष आउँछ? 2483.8 वर्ष आउँछ। 365.25 हुन्छ, याद छ? 25 किन हुन्छ? हरेक 4 वर्षमा 366 दिन हुन्छ, त्यही भएर एक वर्षमा 365.25 दिन हुन्छ। 2483.8 वर्षहरू हैन, यति वर्षहरूको समय आउँदछ अहिलेको क्यालेन्डर अनुसार। हजुर, यति वर्षहरू यसलाई भाग गर्दाखेरि 2483.8 आउँछ क्या, 8 आउँछ क्या।
2483।
9,07,200लाई भाग गर्दाखेरि है। अनि अब याद गर्नुहोस् त, अब बिसी तिन, यसमा 336 बिसी घटाउँ त, 336 वर्षहरू, सरी 536 वर्षहरू घटाउँ त 2483.8मा माइनस 536 वर्षहरू घटाउँदाखेरि 8मा 3 गयो, 8मा 7मा 3 गयो 4, 9 1, 1947.8। हेर्नुहोस् त। अनि कहिले इजरायलको पुनर्स्थापना कहिले भएको थियो? 1947, 1947मा। अनि याद गर्नुहोस् त, जुन भविष्यवाणी इजरायलको पुनर्स्थापनाको विषयमा गरिएको थियो, अनि त्यो भविष्यवाणी चाहिँ के भएको छ? ठ्याक्कै ठ्याक्कै पुरा भएको छ। अनि ठ्याक्कै पुरा भएको छ। हजुर,
22।
ओके, ठिक हो तपाईँले भने। अब यसमा +1 हुन्छ अझै, त्यो मैले बिर्सेछु। हजुर,
360 इन्टु 2520, 22।
ए 2400 गरे 2200 भएछ, 2483.8। अब याद गर्नुहोस् है, बिसीबाट एडीमा जाँदाखेरि जिरो आउँदैन नि त, कहिले पनि आउँछ त बिचमा जिरो वर्ष आउँछ। हेर्नुहोस् है, एक बिसी थियो होइन, त्यसपछि एक बिसी सिधेपछि के आउँछ? सिधै एक एडी आउँछ क्या। अनि त्यसले गर्दाखेरि हामीले यहाँ एक थप्नु आवश्यक छ, किन यहाँ हामीले सिधै घटायौँ नि त है, सिधै घटायौँ नि त होइन। सिधै घटाउँदाखेरि अब के भयो त, यहाँ छेउ एक वर्ष हरायो नि त बिचमा, हेर्नुहोस् त। अनि त्यो एक वर्ष चाहिँ हामीले के गर्नुपर्छ, यहाँ थप्नुपर्छ, जसले गर्दाखेरि 1948 आउँदछ। धन्यवाद आयुषलाई। बुझेन? म फेरि बुझाउँछु है त अहिले। अब बुझ्यो? हेर्नुहोस् है, फेरि ध्यान दिनुहोस् है। जम्मा 430 वर्षहरू परमेश्वरले के गर्नुभएको थियो? इजरायललाई इजरायलको दण्डको निम्ति तोक्नु भएको थियो, जसमध्ये 536 बिसीमा इजरायलको के हुन्छ, इजरायलीहरू फर्केर आउँदछन्। हेर्नुहोस् त, 70 वर्ष उनीहरूले के गर्छन्? कैदमा एक हिसाबले दण्ड उनीहरूले भोग्छन् अनि फर्केर आउँछन्। त्यसपछि पनि सबैले पश्चाताप नगरेको कारण परमेश्वरले के गरिदिनुहुन्छ, बाँकी 360 वर्षलाई 7 गुणा बढी बढाइदिनुहुन्छ क्या। किन उहाँले आफ्नो पुस्तकमा, उहाँले आफ्नो प्रतिज्ञामा भन्नुभएको छ नि त होइन, म के गर्नेछु, यदि तिमीहरूले अझै पनि पश्चाताप गरेनौ भने म तिमीहरूलाई 7 गुणा बढी दण्ड दिनेछु। अनि 360 इन्टु 7 गर्दाखेरि 2520 वर्ष आयो। यो चाहिँ यहुदी वर्षहरू हुन्। अब यसलाई हाम्रो अहिलेको वर्षमा कन्भर्ट गर्दाखेरि कति हुन्छ त? 483 वर्ष हुन्छ। 483 वर्ष हुन्छ। अनि 483 वर्षमा हामीले 536 वर्ष घटाउँदा, 536 बिसी घटाउँदाखेरि कति आउँछ त? 1948 आउँदछ है। 1948 ठ्याक्कै आउँदछ। र 1948मा के हुन्छ? इजरायलको पुनर्स्थापना हुन्छ। इजरायलको पुनर्स्थापना हुन्छ। आमेन। हुन्छ, हामी ब्रेक लिनेछौँ 10 मिनट, र त्यसपछि हामी होइन 15 मिनट ब्रेक लिनुहोस्।
त्यसपछि हामी 20 मिनटको मात्र कक्षा गर्नेछौँ र आजको कक्षालाई सिद्ध्याउनेछौँ।